कमला मृत्यु प्रकरणमा नयाँ खुलासा। अन्ततः आन्टी आन्टी मलाई बचाउनुहोस् भन्दै ठूलो स्वरमा कमलाले दाउरा खोज्न गएका दुई दिदी बहिनीलाई देख्न साथ भनेकी थिइन्। दर्शकवृन्द नमस्कार। खोटाङको कमला मृत्यु प्रकरणको बारेमा तपाईँहरूमाझ निरन्तर रूपमा हामी अपडेटहरू दिँदै आएका छौँ। कमलाको मृत्यु कसरी भयो र उनलाई यस्तो अवस्थामा कसले पुर्यायो र तीन तीन दिनसम्म जङ्गलमा बसेकी भनिएको थियो, तर उनी त्यही दिन नै जङ्गलमा पुगेको भन्ने कुरा खुलेको थियो। यदि उनी त्यही दिन नै जङ्गलमा गएकी थिइन् भने बाँकी 3 दिन उनी कहाँ थिइन् भनेर प्रहरीले पनि यो विषयमा खोजतलास गरेकै छ। तर घटना भने दिन प्रतिदिन अझै पनि रहस्यमय बनेको छ। दर्शकवृन्द, तपाईँहरूमाझ यसै विषयमा ताजा अनि फलोअप रिपोर्टको साथ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अत्याधिक मात्रामा सेयर गर्नुहोला ताकि तपाईँले गरेको एउटा सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुग्नेछ। कमला जहाँ फेला परेकी थिइन्, जो ठाउँमा जङ्गलको एकदमै भित्रतिर पर्छ र यो ठाउँमा यस्तो अवस्थामा किन आयो र कसरी आयो त बहिनी भन्ने प्रश्नमा आफूलाई गाह्रो भएको र मन लागेर यहाँसम्म आएको कमलाले रुँदै बताएकी थिइन्। आफ्नो महिनावारी पनि 3 महिनाबाट नभएको र अहिले भने अझैसम्म पेट दुखेको र महिनावारी पनि भएको उनले बताएकी थिइन्। यसो भन्दै गर्दा उनले आफ्नो पेट निरन्तर रूपमा निचोर्दै छटपटाइरहेकी थिइन्। कसैले गलत गरेर यहाँ जङ्गलमा छोडिदिएको त होइन भन्ने स्थानीयको प्रश्नमा यस्तो अन्यथा केही पनि नसोच्नु, म त्यस्तो खालको मान्छे नभएको भनेर उनले बताएकी थिइन्। त्यस पश्चात आफूलाई अत्याधिक तिर्खा लागेको कमलाले बताइन्। त्यसपछि उनलाई पानी र फ्रुटी खुवाएको प्रत्यक्षदर्शी दिदीले बताएकी थिइन्। कमलालाई बारम्बार आखिर कसरी यस्तो भयो, तिमीलाई के भयो, कसले गर्यो र किन गर्यो भन्ने प्रश्नमा आफूलाई निकै अर्थात् मलाई निको बनाइदिनुहोस् र सन्चो हुन साथ सबै भन्ने उनले बताएकी थिइन्। तर कमलालाई केही सेवन गरेका छौ भन्ने प्रश्नमा आफूले केही पनि त्यस्तो नखाएको उनले बताएकी थिइन्। आफू आन्टीसँग बस्ती आएको घरमा तेह्रथुम भएको र कृषिमा अध्ययन गर्दै गरेको पनि उनले बताएकी थिइन् भने बारम्बार आफूले पिसाब लागेको भन्दै गर्दा उनलाई 4 पटकसम्म पिसाब फेरिरहेकी थिइन्। यसै क्रममा कमलाले अन्ततः केही समय पश्चात अस्पताल लगेको थियो, तर उनको दुःखद निधन भएसँगै हामी सबै स्तम्भ भएका थियौँ। उनी भर्खरै कोपिला जस्तै थिइन् सानी, तर फक्रिन नपाउँदै उनी भगवानको प्यारो भइन्। यसैबीचमा अहिले भने कमलाको मोबाइलको जाँच गर्दै गर्दा 130 पटकसम्म उनको फोनमा कल आएको भेटिएको छ। आखिर त्यो कमलाको अन्तिम घडीमा यसरी त्यति धेरै फोन गर्ने ती व्यक्ति को भएको भन्ने विषयमा उप छानबिन भइरहेको जानकारी छ। त्यति मात्रै होइन, कमलाले आफूलाई रातको 12 बजे अदृश्य ढङ्गबाट तर्साएको अर्थात् समेत भनेकी थिइन्। यति भन्दै गर्दा उनलाई एकदमै धेरै असहज भइसकेको थियो र अन्तिम समयमा पनि आफूले सबै वास्तविकता बताउने भन्दै गर्दा कमलाले भन्ने समर्थन नै राख्न सकिनन्। अहिले भने मिडियामा कमलाको घर खोटाङसम्म पुगेको छ। आमा अचेत अवस्थामा हुनुहुन्छ भने आमाका आँखाभरि आँसु थिए। आफ्नो छोरीले भाइलाई पढाउँछु आफू पढ्छु भन्दै गएकी थिइन्। कमला आफ्नो भगवान जस्तो छोरी भएको र फेसबुकसम्म पनि नचलाउने आमा रुँदै बताएकी थिइन् भने आफ्नो छोरीलाई त्यसरी त्यत्रो जङ्गलमा कसरी लगियो र यो सबै नियोजित भएको भन्दै आमा डाँको छोडेर पनि रुनेका छिन्। यसैबीचमा अहिले शिक्षक जसले कमलाले बेला बेलामा घर छाड्ने ल्याउने गरेको र कमलाको अन्तिम घडीमा पनि कमलाले बस पार्कसम्म लगेको छोडेको कुरा सार्वजनिक भइसकेपछि वास्तविकता के हो र आखिर के भएको थियो भनेर सबै जान्न भन्दै मिडियामा तिनी शिक्षक पनि पुगेका थिए। रबिन सुवेदी कमलाको शिक्षक हुन्। कमला बाली विज्ञान अन्तर्गत कृषि क्षेत्रमा अध्ययन गर्दै थिइन्। 11 र 12 सकिए पश्चात 6 महिने ओजेटी तालिम अन्तर्गत सुन्दर खरैचा नगरपालिकामा आफूले कमलालाई पठाएको उनले बताएका थिए भने त्यही तालिमको अन्तिम समयमा शुक्रबार, शनिबार र आइतबार सुन्दर खरैचा भन्दा अलिक भित्र गाउँमा सिँचाइ तालिममा शुक्रबार र शनिबार उपस्थित भएको र शनिबार बेलुका कृषि शाखाकै सर फणिन्द्रले विराट चोकको पश्चिम बस स्ट्यान्डमा आफूले कमलालाई छोडिदिएको उनले बताएका थिए भने यस पश्चात आइतबार कमला तालिम नआएपछि उनको खोजी गर्दै उनलाई सम्पर्क गर्न खोज्दा नभएपछि सोमबार भने कमला जङ्गलको बिचमा कठोर अवस्थामा उनले आफू सामाजिक सञ्जाल अन्तर्गत नै थाहा पाएको बताएका थिए र आफूसँग पनि यति मात्रै प्रमाण भएको उनले बताए। अहिले भने कक्षा 1बाट 12सम्म सँगै बस्दै र पढ्दै आएका साथीहरू पनि मिडियामा आएका छन् भने कमला त्यस्तो गलत केही पनि गर्न नसक्ने र नभएको र आफूहरूलाई मोबाइल समेत चलाउन त के बोल्न पनि फुर्सद नहुने र पढाइमै आफूहरू व्यस्त रहने गरेको साथीले बताएकी थिइन् भने कमलाले विष खाएको आफूले कतै पनि स्वीकार्नै नसक्ने र पाठेघर झरेको भनियो तर मिन छुँदैन, 18-19 वर्षको केटीलाई त्यस्तो हुनै नसक्ने उनीहरू बताउँछन्। त्यति मात्रै होइन, विराट चोकसम्म कमलाले छोडिदिने सरले वास्तवमा त्यहाँ नै छोडेको कुनै पनि प्रमाण नभएको र विराट चोकमा छोडेपछि कुनै पनि खबर आफू समक्ष अहिलेसम्म सार्वजनिक नभएसँगै सरतर्फ नै शङ्का गएको उनीहरू बताउँछन्। त्यति मात्रै होइन, कमला कसैले जाम भन्दैमा कहिले पनि कसैको बाइकमा नचढ्ने स्वाभाविक भएको तर त्यही सरकोमै आखिर किन चढी भन्ने कुरासँगै आफूलाई सरमाथि शङ्का लागेको उनीहरू बताउँछन्। ती साथीहरू बुझेर भने यहाँ नबुझी भने यता केटाकेटी मस्तिष्कले भने तर छानबिनको दायरामा उहाँलाई पनि ल्याउनु पर्नेमा।